यो दुईटा देशमा मात्रै छ। अब यो जात जातिभन्दा माथि उठ्नुपर्छ भनेर हामीले मंगोल नेसनल अर्गनाइजेसनको कुरा लिएर तपाईँहरूमा आइरहेको छ। यो हेर्नुहोस्, मैले यहाँ थिएँ होइन, यो एमएन मेन भनेको यो मानव अस्तित्व भएको मात्रै मान्छे हो, योभन्दा बाहिर गएको मान्छे होइन भनेर मैले
सदस्य सन्जुमाया राई, सहसचिव अनिल चौधरी थारू, प्रचार प्रचार सचिव हरिलाल खवास, सदस्य प्रेमबहादुर राई, दिपा रिम्बु राई, अधिराज राई, मोहनबहादुर राणा मगर, भुरनलाल चौधरी थारू, पञ्चीमाया राई। ताली बेसी
अरू छुटेकोहरू उता अधिराज उता छ। यता नि
होइन, अधिराज राई हुनुहुन्छ।
तपाईँको।
अधिराज राई।
तर फेस पनि त्यस्तै चिनिने। हामी त त्यो लिएको त हो, हामी एउटै पुर्खाको सन्तानहरू त हो। पछि तपाईँको नभइकन हाम्रो एउटै लिम्बू नै हुन्थ्यो।
सबै सदस्य पढ्नुहुन्छ। मलाई लेख्न आउँदैन है भनेर तपाईँले यसो गर्नु उसो गर्नु भन्नुहुन्छ।
अहिले अलिकति अलिकति उहाँले केही कुराहरू
सम्पूर्णलाई जय मङ्गोल। आज पनि हामी सुनसरी जिल्लाको मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको सक्रियतामा पहिलो चरण रामधुनी नगरपालिका वार्ड नम्बर 1 वडा गठन सकेर अब दोस्रो चरण हामी यहाँ सुनसरी जिल्लाको इनरुवा नगरपालिका स्थित फेरि दोस्रो चरणको प्रशिक्षण भेटघाट कार्यक्रम सुरु हुन लागेको छ। सम्पूर्णलाई भिडियो हेरिदिनु होला।
नमस्कार र जय मङ्गोल पनि।
जय मङ्गोल सबैजनालाई।
ठुलो नभएकै पर्ने हो।
हुन्छ भनेर विज्ञान हेर्नुहोस् है, यहाँ हेर्नुहोस् कति दिदीबहिनीले त म देखिराख्नु भएको छ। त्यसले हेर्नु त अचम्म यो केटाकेटीले पनि जान्नुपर्ने कुरा हो। यिनीहरू आफै आफैमा लडोस्, आफै आफैमा मरोस्, सकियोस् भनेर चाहिँ जात जातिमा डिभाइड एन्ड रुल भन्ने एउटा योजना छ अङ्ग्रेजको, त्यही योजना लिएर चाहिँ बाहुन बच्चाहरूलाई त्यो बनाइदिएको थियो, जात जातिमा विभाजन गरिदिएको थियो हिजो शाहहरूको पालो होइन। त्यो भएको कारणले गर्दा आज तपाईँ अनुहार एउटै छ। यहाँ दाजुलाई भन्यो भने तामाङ भन्दा पनि पत्याउँछ, मगर भन्दा पनि पत्याउँछ, गुरुङ भन्दा पनि पत्याउँछ होइन। तर आज फेरि एउटै अनुहारको मान्छेले विदेशमा जानुभयो भने तपाईँलाई सोध्छ अरे क्या होइन। किनभने यो तपाईँहरूको त्यही नेपालबाट आएको अर्को अर्को छ, राई भन्छ, लिम्बू भन्छ, त्यहाँ विदेशको मान्छे छक्कै पर्छ अरे क्या। म त गएको छुइनँ, तर साथीहरूले भन्दाखेरि क्या तिमीहरू त एउटै अनुहार त किन कसरी नेपालको जाति छ अरे? किनभने संसारमा जात जाति छैन। कहाँ जात जाति छ भन्दा जहाँ बाहुनले शासन गरेको छ, जस्तै नेपालमा र इन्डियामा, भारतमा छ जात जाति, यो दुईटा देशमा मात्रै छ। अब यो जात जातिभन्दा माथि उठ्नुपर्छ भनेर हामीले मंगोल नेसनल अर्गनाइजेसनको कुरा लिएर तपाईँहरूमा आइरहेको छ। यो हेर्नुहोस्, मैले यहाँ थिएँ होइन, यो एमएन मेन भनेको यो मानव अस्तित्व भएको मात्रै मान्छे हो, योभन्दा बाहिर गएको मान्छे होइन भनेर मैले भनेको होइन, फेरि मलाई कुट्नुहुन्छ होला नि फेरि। यो चाहिँ विज्ञानले भनेको कुरा हो, मानवशास्त्रीहरू एन्थ्रोपोलोजिस्टहरूले भनेको कुरा हो होइन। यो नेग्रो चाहिँ 1 करोड 40 लाख वर्ष पहिले भनेको थियो होइन। त्यो चाहिँ सबैभन्दा पहिला पृथ्वीमा उत्पत्ति भएको मान्छे हो होइन। अनि त्यसपछि आउँछ मङ्गोल। मङ्गोल भनेको चाहिँ एसिया महादेशको मान्छेहरूलाई मङ्गोल भनेर चिनिन्छ। दिदीलाई तपाईँलाई यहाँ भन्नु होला, फेरि यहाँ अलिक हाम्रो आन्टी बोजू जे भने उहाँ चाहिँ अलिक कालो कालो छाला छ, तपाईँ अलिक गोरो हुनुहुन्छ, यस्तो अलिक गोरो भनेर त्यसरी छुट्याउने होइन नि फेरि। त्यो त एउटा बसोबास हावापानीको हिसाबले हो। हिजो हाम्रो महावंश चाहिँ एउटै थियो। मङ्गोल भनेको चाहिँ एसियाभरिको मान्छेलाई मङ्गोल पिपल भनेर चिनिन्छ। त्यसलाई अर्को भाषामा हो भन्ने हो भने एसियन पिपल भनेर पनि चिनिन्छ। तपाईँ अमेरिका, अस्ट्रेलिया यहाँ दिदी जानुभएको छ भने तपाईँलाई राई, लिम्बू, गुरुङ, तामाङ भनेर चिन्दैन नि फेरि त्यहाँ। त्यो त भ्रम हो। नेपालमा त बाहुन छेत्रीले तपाईँ हामीलाई भ्रम सिर्जना गरिदिएको छ। तपाईँलाई कि मङ्गोलाइट रेसको मान्छे हो मङ्गोल भन्छ होइन, कि एसियन पिपुल हो भन्छ क्या, एसियाबाट बिलोङ गर्छस् भन्छ क्या। यहाँ त तपाईँ अघि भने नि राई, लिम्बू, गुरुङ, मगर यो त नेपालमा मात्रै हो। त्यो भएको कारणले गर्दा तपाईँ हामीले चाहिँ अहिले जात जातिमा गर्व गर्ने बनाइदिएको छ बाहुन छेत्रीले। यही पहिचानको आन्दोलन अहिले देखिराख्नु भएको छ होइन। हाम्रो अस्तित्व, हाम्रो मूल जरा, हाम्रो हिजो महावंशज कहाँबाट आएको थियो भन्ने कुरा, जरा कुरा चाहिँ।